नमस्कार, दृष्टिकोण पडकास्टको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म दीक्षा राई। भदौ 23-24 को जेनजी आन्दोलनपछि नेपाल अराजकताको किनारमा थियो। सरकार ढलेको थियो, नेताहरू सुरक्षित स्थानतर्फ लुके, आम जनतालाई राजनीतिक दलप्रति विश्वास थिएन। जेनजी आन्दोलनपछि देश अब कतातिर जान्छ भन्ने अन्यलता थियो। यही परिस्थितिमा एउटा अप्रत्याशित निर्णय भयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाइयो। देश नेतृत्वविहीन जस्तो देखिएको त्यो अवस्थामा कार्कीको मुख्य लक्ष्य एउटै थियो, कुनै पनि हालतमा चुनाव गराउने। तर त्यो लक्ष्य प्राप्त गर्नु त्यति सजिलो भने थिएन। जेनजी आन्दोलनपछि देशको स्थिति अत्यन्त जटिल बनेको थियो। भदौ 23 को घटनापछि देशमा व्यापक तनाव फैलिएको थियो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकासँगै देशका व्यावसायिक संरचनाहरूमा आगजनी र तोडफोड भएको थियो। केही दिनसम्म सरकारी केन्द्रहरू धुवाँले ढाकिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षाका कारण केही समयका लागि सैनिक ब्यारेकमा बस्न बाध्य भएका थिए। सडकमा युवाहरूको आक्रोश थियो, राजनीतिक नेतृत्वप्रति अविश्वास बढिरहेको थियो। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलको आग्रहमा सुशीला कार्कीलाई देशको अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी दिइयो। सुशीला कार्की मूलत न्यायिक क्षेत्रकी व्यक्तित्व थिइन्। उनी सक्रिय राजनैतिक नेत्री थिएनन्। सुरुवातमा उनले कार्यकारी नेतृत्व लिन हिचकिचाहट पनि देखाएकी थिइन्। तर सङ्कटको बेला जिम्मेवारीबाट पछि हट्ने विकल्प पनि थिएन। तर कार्कीको सरकार सुरु भएको केही समयमै अनेक प्रश्न उठ्न थाले। कतिपयले उनको नेतृत्वमा चुनाव सम्भव छैन भने कतिपयले सरकार छिट्टै ढल्छ भन्ने अनुमान लगाए। जेनजी आन्दोलनका केही समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरूलाई पक्राउ गर्न माग गरिरहेका थिए। यदि नेताहरू पक्राउ परे भने राजनीतिक स्थिति झन अस्थिर हुने सम्भावना थियो। यता अदालतमा पनि प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिटहरू दर्ता भएका थिए। यी सबै घटनाले फागुन 21मा तोकिएको चुनाव नै सर्न सक्ने सम्भावना बढाइरहेको थियो। देशमा राजनैतिक रिक्तताको डर फैलिन थालेको थियो। यस्तो जटिल परिस्थितिमा प्रधानमन्त्री कार्कीले एउटा रणनीति अपनाइन्, संवाद। उनले राजनीतिक दलका नेताहरू, आन्दोलनकारी समूहहरू र नागरिक समाजसँग लगातार छलफल गरिन्। कतिपय अवस्थामा राति अबेरसम्म असन्तुष्ट पक्षका गुनासा सुन्ने काम पनि गरिन्। उनले प्रमुख दलका नेतासँग प्रत्यक्ष संवाद सुरु गरिन्। केपी शर्मा ओलीसँग पनि पटक पटक भेटवार्ता भयो। यसले राजनीतिक तनाव केही हदसम्म कम गर्न सहयोग गर्यो। साथै जाँचबुझ आयोगको कामलाई निरन्तरता दिँदै स्थिति नियन्त्रणमा राख्ने प्रयास गरियो। 6 महिनाको अवधिमा सरकारको सबैभन्दा ठूलो प्राथमिकता निर्वाचन थियो। देशभरको सुरक्षा व्यवस्था मिलाउन गृहमन्त्रीलाई खटाइयो। हिमाली क्षेत्रका मतदान केन्द्रहरूको अवस्था समेत प्रत्यक्ष रूपमा बुझ्ने प्रयास भयो। राजनीतिक दलहरूबीच सहमति कायम राख्दै निर्वाचन आयोगलाई तयारी अघि बढाउन वातावरण बनाइयो। अन्तत सबै आशंकाका बीच प्रतिनिधि सभा निर्वाचन सम्पन्न भयो। कुनै ठूलो अवरोध बिना मतदान सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि हो। बेलुकी 5 बजेसम्मको शान्तिपूर्ण मतदानपछि मतगणना कार्य सुरु भइसकेको छ। कुन पार्टीले कति सिट जित्छ र को प्रधानमन्त्री बन्ला त्यो पछि थाहा हुनेछ। तर एउटा कुरा स्पष्ट छ, जेनजी आन्दोलनपछिको जटिल संक्रमणकाल व्यवस्थापन गरेर देशलाई चुनावसम्म ल्याउने नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले देखाइन्। इतिहासले यो चरणलाई सङ्कटबाट लोकतन्त्रतर्फ फर्किएको मोडको रूपमा सम्झिनेछ। कठिन समय आफ्नो काँधमा लिएर देशलाई चुनावसम्म पुर्याउने पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीप्रति सम्मान र धन्यवाद। तपाईँको अठोट र नेतृत्वले लोकतन्त्र जोगायो। अन्त्यमा भिडियो हेर्नुहुने तपाईँलाई एउटा प्रश्न, अन्तरिम सरकारको कार्यलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया जनाउन नभुल्नुहोला।